श्रमदाता हो, श्रमदाता हो।
त पुरै अनि ताम्रा थाम गरेर पुरै अब आउँछन् होइन, गाडीको साइरन बजाउँदै अघि नै कति पुलिस र के के गर्ने है, तपाईँले थाहै नपाइ सट्टै आएर बस्नुभयो।
देश बचाउने तिमी नै हौ। यो
श्रम बिना देश बन्दैन र श्रम नै गर्नुपर्छ भनेर श्रमका पिता भनेर उपनाम पाइसक्नुभएका धरानका अत्यन्तै धेरै लोकप्रिय हाम्रा मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र अभियन्ताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकसाथ जय श्रमदान।
हैन? अब हामी लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ है। लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ भन्ने चेतना नै श्रमदाताको चेतना हो। म सबैजनालाई श्रमदाता बन्नको लागि अनुरोध गर्न चाहन्छु।
कुरा हो। त्यो गर्दै हामी चाहिँ परिवर्तन चाहिँ माथिबाट होइन तलबाट बेस ग्राउन्डबाट चाहिँ हामी लानुपर्छ भन्ने उहाँको मूल्य मान्यता अनुरूप हामीले धरानमा करिब 2 वर्षभन्दा बेसी भइसक्यो हामीले श्रमदान गरिरहेको र त्यो श्रमदानको अभियानलाई हामीले निरन्तर गर्ने क्रममा अहिले धरानबाट बाहिर विभिन्न ठाउँहरूमा अहिले श्रमदानहरू सुरु भइरहेको छ। यो श्रमदान एउटा मात्रै फर्मुला हो यो देश बन्ने, मैले भनिरहेको छु। हामीले अहिले 6 दिन पेटको लागि अर्थात् आफ्नो परिवारको लागि, एक दिन देशको लागि, आउने पिँढीको लागि भनेर चाहिँ मैले भन्ने गर्छु। र त्यही अनुरूप अहिले हामीले एक घर एक श्रमदाता हामीले बनाउनुपर्छ, बन्नुपर्छ। किनभने यो देश बनाउनको लागि अब हाम्रो श्रमको आवश्यक छ। किनभने कुनै पनि चिज सुरुवात गर्दाखेरि एकैचोटि हामीले ठुलो परिवर्तन ल्याउन सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि साधारण कुरा हामीले गाडी कुदाउँदा पनि हामीले 1 गियर, 2 गियर, 3 गियर गरेर गाडी कुदाउँछौँ, तर एकैचोटि म 5 गियरमा स्पिडमा कुदाउँछु भने त्यो गाडी त्यहीँनिर ब्रेक, मतलब त्यो गाडी अगाडि बढ्न सक्दैन, स्टार्ट बन्द हुन्छ। अहिले अधिकांश हाम्रो देशमा भएको कुराहरू मैले त्यही देखिरहेको छु। कोही आउँछ हङकङ बनाउँछु भन्छ, कोही सिङ्गापुर बनाउँछु भन्छ, कोही स्विजरल्यान्ड बनाउँछु भन्छ। हामीलाई आश्वासन देखाउँछ अनि हाम्रो मत बटुल्छ, हाम्रो चाहिँ नि अब जनमत बटुलेर अन्तिममा गएर उहाँहरूले बनाउने केही पनि होइन। लास्टमा त्यही हो, अघि मैले भनेको जस्तै अन्तिममा गएर केही पनि हुन सक्दैन, ऊ आफै पनि बन्दैन, देश पनि बन्दैन। त्यसकारण।
घाम पानीले रोक्दैन।
जललाई माता मान्ने, ढुङ्गालाई पिता, यी दुवैलाई देउता मान्ने, श्रम संस्कृति सुरु गर्ने, जन्मिसक्यो नेता हजुर, जन्मिसक्यो नेता हो, जन्मिसक्यो नेता हजुर, जन्मिसक्यो नेता। जललाई जीवन ठान्ने, बिरुवा रोप्ने नभुल्ने, जललाई जीवन ठान्ने, बिरुवा रोप्ने नभुल्ने, ढुङ्गा माटो गिटी कुट्ने, जनताको भारी बोक्ने, जन्मिसक्यो कुली हजुर, जन्मिसक्यो कुली हो।
यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
मिलेर काम गर्ने कि नगर्ने त तपाईँ हामीले कहिलेसम्म बाजेर बस्ने? राम्रो सुनौँ है, यो देशमा अहिलेसम्म देखिएको राजनीति कस्तो राजनीति देखिएको छ? अब म चाहिँ कुनै पार्टीमा पनि लागिनँ होइन, एक्लै सङ्घर्ष गरेर यहाँसम्म आएको। मैले के देखेको छु अहिलेसम्म भने यो देशमा कुनै पनि नेताले, कुनै पनि दलले होइन विकासको लागि राजनीति गरेको छैन है। एमालेको उसको प्रतिस्पर्धी को भन्दाखेरि कङ्ग्रेस, कङ्ग्रेसको प्रतिस्पर्धी को माओवादी, माओवादीको प्रतिस्पर्धी को रासपा, रासपाको प्रतिस्पर्धी को एमाले। तर श्रमदाताले चाहिँ कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने इन्डिया र चाइनालाई विकासमा हामी जित्छौँ भनेर अगाडि बढ्नु पर्यो, हैन? विकासको दौडमा इन्डिया र तपाईँको चाहिँ चाइनालाई जित्ने यदि हो भने चाइनिजले त 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने सुनेको छु, हामीले 19 घन्टा काम गर्न तयार हुनुपर्छ।
तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ।
अनि मैले चाहिँ नि यहाँनिर खतरा खालको गिफ्ट ल्याइदिएको छु हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाज श्रमदाताको समूहलाई। र ल यता हाम्रो आजको अध्यक्षज्यू यता अगाडि आइदिनु होला, तपाईँलाई नै म दिनु पर्यो। ल ल सूर्यबहादुर बस्नेत हाम्रो सर पनि आउनुहोस् यहाँ अगाडि। ल खतरा खालको ल्याइदिएको यो। है हो है हो, कलमले मात्रै देश बन्दैन, औजार बिना देश बन्दै बन्दैन है। अब औजार इटहरीमा पनि खुसी लाग्यो।
श्रमदाता हो, श्रमदाता हो।
श्रमदाता हौ, हो कि होइन? हामी सबै श्रमदाता हौ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नुभयो नि, होइन? छैन भनेदेखि पनि भोलिदेखि हुन्छ।
सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी विशेष गरेर इटहरीतिर लाग्दैछौँ।
के गाडीमा भएको कि के हो?
र अब हामी आजको भ्लग पुरा हेर्नु होला साथीहरू, किनभने आज अत्यन्तै राम्रो इटहरीमा हामी जाँदैछौँ। यहाँ फोटो चाहिँ। र अब हाम्रा धरानका मेयरहरूका साम्पाङज्यू लगायत हामी इटहरीमा हाम्रो दोस्रो चोटि बराहादेखि दोस्रो श्रमदाताहरूलाई सम्मान गर्नको लागि बेलचा र आइपुगेका छौँ।
ल आउनुहोस् है त्यसो भए। काँधमा हाल्नु न दाजु हाम्रो बेलुका।
ड्राइभिङ हाम्रो सुमन भाइले गरिरहेछ होइन। र अब हामी विशेष गरेर नेपालै अधिराज्यभरि यो काम गर्न लागि हामी लागि परिरहेछौँ साथीहरू।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्न सक्छ, यो देश बनाउनुको लागि अब श्रम र संस्कृतिको विकास नगरी हुँदैन है। त्यस कारणले गर्दाखेरि हामीले अब लागौँ, सबैजना लागि परौँ साथीहरू है, त्यो भन्न चाहन्छु म। र हाम्रो अभियानलाई तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ। समीर तामाङ ड्रास्टिक भ्लगलाई हजुरहरू सबैले सब्सक्राइब र तपाईँको अमूल्य सुझाव तपाईँले दिन सक्नुहुन्छ। र यसो गर्दै गर्दै अब हामी निरन्तर लाग्नेछौँ है। अब हाम्रो अभियान जारी छ। अहिले धरानबाट हामी अब 5 बजीको कार्यक्रम एटेम्प गर्नको लागि हामी लाग्दैछौँ। कस्तो लाग्दैछ सुमन भाइ?
एकदमै खुसी। हाम्रो अब छिमेकी नगरपालिका, हजुर ए सरी, हाम्रो छिमेकी नगरपालिकाको हाम्रो टोलीहरू अब मलाई चाहिँ एकदमै खुसी लागेको छ है।
अलिक ठुलो बोलौँ न।
प्रथम कुरा चाहिँ किनकि अब हाम्रो छिमेकी नगरपालिका इटहरी उपमहानगरपालिका पनि हाम्रो सङ्गठन विस्तार हुँदैछ।
सङ्गठन होइन, श्रमदाता हो।
सम्झा त
श्रमदाताहरू चाहिँ अब एकदमै उहाँहरू चाहिँ नै आउँदै हुनुहुन्छ। सो अब हामी देश बनाउने अभियानमा छौँ है। हामी सिम्पल छौँ, तामझाम छैन हामीसँग, एकदम सिम्पल ट्रिक छ। हेर्नुहोस् साथीहरू, देश बनाउने अभियानको पहिलो नम्बरको गियर हो। मैले बार बार भन्ने गरेको छु, यो पहिलो नम्बरको गियर नचलाइकन गाडीलाई अगाडि बढाउन सकिँदैन, यो देशलाई पनि अगाडि बढाउन सकिँदैन साथी। त्यस कारणले गर्दाखेरि अहिले कति गियरमा कुदाउँदैछ भाइ तिमी एकचोटि भन त? दुई अहिले कुदिसकेपछि दुई कुदाइहाल्नु। सुरुमा त एक लाइन छ नि त होइन, अब 5 गियरमा एकैचोटि कुदाउँछु भनेर मिल्छ?
मिल्दैन, कुदै कुद्दैन।
सो त्यो हो साथी हो। अहिलेका गफाडीहरूले चाहिँ म 5 गियरबाट गाडी कुदाउँछु भनेको जस्तो मात्रै हो। सो
त्यो भन्नुको अर्थ चाहिँ म नेपालले क्यानाडा बनाइदिन्छु, हङकङ बनाइदिन्छु भने हो क्या त्यो भने।
यहाँनिर हामीलाई चाहिँ स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता कुरामै हामीलाई चाहिँ नि हामीहरू बेहाल छौँ होइन।
अब जनताले
अनि ठुलो कुरा गरे हुन्छ त? हुन्न नि त। यो छ मेन साथीहरूलाई मैले जानकारी गराएँ।
भेडेटा।
अहिले हामी कहाँ पुग्दैछौँ भाइ?
हामी अहिले अब भोटे पुल निस्क्यौँ।
भोटे पुल धरानको है। अब साथी हाम्रो यात्रा सुरु हुन्छ। अस्तिको जस्तो 125 चाहिँ नकुदौ है आज चाहिँ।
ए हुन्छ दाजु, हुन्छ। तपाईँको
हामी अहिले तिनकुनेको यहाँनिर च्याट्टसँगले आइपुग्यौँ है साथीहरू। यो तिनकुनेमा इटरी जाँदैछौँ साथीहरू हामी।
अरू टुरीहरू भिडियोहरू
रमाइलो छ है साथीहरू, देश बनाउनु सजिलो छैन। यही हो, बेलचा र गैँती चाहिन्छ देश बनाउनु चाहिन्छ यो। ल फाइनल्ली हामी अब लाग्यौँ है। अब हाम्रो मेयर साहब आइसक्नुभयो, स्कुटीमा चढिसक्नु भएको छ। अब हामी अगाडि पछाडि गर्दै जान्छौँ साथीहरू है। ल साथीहरू अगाडि बढौँ है साथीहरू। ल सबैजनाले च्यानललाई सब्सक्राइब गरौँ है, सम्पूर्ण साथीहरूलाई अनुरोध छ। हामी यस्तो छ है, हाम्रो यहाँ अब मजाको शिरीषको फुलहरू फुल्नेछ। यो धरानको समृद्धिको योमा है, बौराखी योमा सबैजना जोडिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। देश त्यतिकै बन्दैन है साथीहरू, यसको लागि सबैजना साथीहरू जुट्नुपर्छ, सबैजना लागौँ है मित्रहरू। ल इटरी बजार। फाइनल्ली साथीहरू पानी पर्न आँटेको अवस्था। हाम्रो मेयर साहब पछाडि पछाडि आउँदै हुनुहुन्छ। देश बन्छ है साथीहरू हाम्रै पालामा, आशा गरौँ है साथीहरू। गफले चाहिँ बन्दैन, यति हो म भन्न चाहन्छु है। पानी पर्न सुरु भयो साथीहरू अहिले। अब पानी
सुमन भाइ भिज्न पनि थालिसक्यो साथीहरू।
है, अब मोबाइल नो प्रब्लम, तर पनि हामी लाग्दैछौँ साथीहरू।
We are just climbing the weather.
है
हामीले जस्तो प्रकृतिलाई दिन्छ हामी।
अब्बाल पानी पर्न थालेको अवस्था है। ल हेर्नुहोस् त, आमामामा
ए बसौँ होला हौ,
खतम भयो, बर्बाद भयो भने बस्दैन।
बसौँ कि न।
आनन्दको कुरो हो पानी आउँदाखेरि कि, तर कस्तो भयो भने अब भिजियो क्या,
पानी पर्न सुरु भइसकेको छ हाम्रो धरानमा चाहिँ है।
लागिरहेछ। अब धरानबाट इटरी जाने क्रममा पानीले बबाल भेट्यो।
ओ my God,
ल सुमन भाइ, तिम्रो वाटर प्रुफ मोबाइल
के हुन्न मेरो त,
तिम्रो त बालै सरर भइहाल्यो।
यो पनि राख्नु
जाउँ जाउँ, पानी यस्तै हो आजको पानी, पानीले बर्बाद बनायो साथी हो। तर नो प्रब्लम, नो प्रब्लम, यस्ता नाथे भन्दै हिँड्ने।
न प्रब्लम।
ओके सबै जाँदैछौँ, यहाँ पछाडि आउँदैछ साथीहरू। पानीले भिज्दै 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 जाँदैछौँ है साथीहरू। इटरी आज यस्तो हालत छ है साथीहरू। आज पानीले भिज्दै जाँदैछ।
हेलमेट ल्याउनु।
गजबले भिजियो। वाटर प्रुफ आइफोन हो नि त होइन।
जाउन लाग्छ, पानी भिज्नु लाग्छ अरे।
पछाडि हामी यता पछाडि हामी क्या।
बनायो।
छाती भरी देश
ल मेयर साहबहरू पछाडि, हामी अगाडि।
सदा
मोबाइल हो भाइको त बालै भएन। पानी पर्छ साथीहरू, के जाने होला, पानी परिराखेको छ है साथीहरू। चार्जिङ सामान जाँदैछौँ देश बनाउने अभियानमा है। हामीलाई ठुलो ठुलो यो गर्नु छैन है, देश यसरी नै बन्छ है साथीहरू। पानीले भिज्दै जाँदैछ। पछाडि हामी
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी हौ यो देश बचाउने, तिमी हौ यो देश बचाउने। श्रमदाता।
अहिले हामी त्यसरी जाँदैछौँ है साथीहरू। मेयर साहब अगाडि अगाडि जाँदै हुन्छ, हामी यता पानी परेर बर्बाद छ, हैरान हैरान खेलायो साथी हो, पानीले भिजेर बर्बाद बनायो। जाँदैछौँ है साथीहरू। यता गयो, यता गयो, यता गयो, आइपुगेछ। ल यहाँ फाइनल्ली हामी आइपुग्यौँ है साथीहरू। ल आहा, सब भिजेर लाथ्राक लुथ्रुक भयो, बर्बाद भयो नि त। लु लु नमस्कार है रेराज सर, नमस्कार।
म एकछिन
ल ल नमस्कार नमस्कार। ल सबैलाई
बाइकमा त निकै साह्रो पारिहाल्छ।
ठिकै छ, केही छैन, सबै ठिक हुन्छ। एकछिन है सर, अलिकति यता ढोकेँ मैले। आहा, पानी त हजुर खत्तम बनेको नि, बर्बाद भयो। बेहाल भयो।
अरे पानी त अनि
हजुर ए लु है सर, लु यहाँ समातौँ त। हाम्रो कवि सर पनि ठ्याक्कै, हामीलाई त खै वास्तै लागेन अरे क्या, अब भन्नु नमिल्ने, भिजियो।
मोबाइल चाहिँ
ल अच्छा,
लुगा धेरै जस्तो भइसक्यो।
ल यहाँनिर श्रमदाता प्रोत्साहन घर श्रमदान अभियान इटहरीमा पनि सुरु भएको सहर्ष जानकारी गराउन चाहन्छु र यहाँ तपाईँले देख्नु पनि भयो होला। नमस्ते नमस्ते म्याम, नमस्ते। ल ल, पानी एकदमै परेको कारणले गर्दाखेरि हामी चाहिँ पानीले भिज्दै भिज्दै आयौँ।
तहरू आउँदा त पुरै अनि तामझाम गरेर पुरै अब आउँछन् होइन, गाडीको साइरन बजाउँदै अघि पुलिस र के के गर्ने है, तपाईँ त थाहै नपाइ चट्ट आएर बस्नुभयो।
र अहिले सम्पूर्ण मित्रहरू, स्वतन्त्र नागरिक समाज धरानका मित्रहरू पनि आइसक्नु भएको छ र अब हामीलाई मौसमले पनि साथ दिइरहेको छ। हामी चाँडै नै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तसर्थ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जो इच्छुक हुनुहुन्छ।
गरिरहेको छु। यसर्थ यो एक घर एक श्रमदाता अभियान प्रचार प्रसार कार्यक्रमको अध्यक्षता तथा सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि स्वतन्त्र इटहरीका अध्यक्ष श्री देवराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी एक घर एक श्रमदाता अभियानको प्रचार रेकर्ड स्थापित धरान उपमहानगरपालिकाका श्रद्धेय मेयर श्री हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वीकार गरी हाम्रा अतिथिगणहरू साथै मिडियाकर्मी ज्यूहरूको पनि उपस्थिति रहेको छ र म यस कार्यक्रममा उपस्थित रहनुहुने अतिथि सचेत बराह समूहका अध्यक्ष श्री सूर्य बस्नेत तथा उहाँलाई भुइँ कवि पनि भनेर चिनिन्छ र उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष श्री समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो जानै पर्ने अवस्था हो।
यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अभियन्ता श्री सत्य भले गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते नमस्ते। हो,
यसै गरी स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष श्री एमके बाङदेल मनकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कृपया अतिथिज्यूहरूलाई म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वतन्त्र नागरिक समाज इटहरीलाई साथ धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण टिम लगायत अतिथिगणहरू, प्रमुख अतिथिज्यू, वास्तवमा हामी आज बिना तिथि बेतिथिहरू, भ्रष्टाचारहरू अन्त्य गर्नको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर विकासको लहर फैलाउनको लागि सम्पूर्ण देशवासी मात्रै नभएर विदेशमा पनि।
भाषा उच्याएको, विभिन्न नाम उपनामहरू दिएको अवस्था पनि मैले भोगेको छु। कुट्नै झम्टेको आजसम्म कुटाइ चाहिँ किन खाएको छुइनँ, भाग्यले बचाइरहेका छन्। धेरै बाधा अडचनहरू खपिरहेको छु र कहिलेकाहीँ माथि मेरो घरको छतबाट उत्तरपट्टि हेर्छु, ए नाथे त त एक्लै छैनस् है, हर्क साम्पाङ पनि छन् भन्दाखेरि मलाई धेरै गौरव लाग्छ। र अब त मैले मेरो घरबाट पूर्वपट्टि पनि हेरेको छु, इटहरीका साथीहरू पनि जागिराख्नु भएको छ। म अब एक्लो रहिनँ, नेपालभरि अब श्रम अभियान सञ्चालन हुन्छ। यो एक घर एक श्रमदाता होइन, एक घर दुई श्रमदाताको हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने म चाहन्छु। आजको यस कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्दै जाउँ, यति मात्रै भन्न चाहेँ।
घर एक श्रमदाता अभियान हामीले सकेसम्म जोड दिएर हामीले साथ दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। हामीले श्रमदान गरेर नै टोल बन्छ, गाउँ बन्छ, सहर बन्छ, देश बन्छ भन्ने कुरा मलाई पनि थोरै ज्ञान अनुभूति भएको छ। त्यसैले सबैले तपाईँ हामीले यो देश बनाउनलाई श्रम गरेर, श्रममा सबै सहभागी बनेर देश बनाउन प्रति गयो भने नगर बन्छ, नगर बन्दै गयो भने प्रदेश बन्छ, प्रदेश बनेपछि केन्द्र बन्छ, केन्द्र बनेपछि देशै बन्छ भन्ने कुराहरू तपाईँ हामीमा जानकारी हुनु पर्यो। हामीले कतिपय समयहरू व्यतित रूपमा खर्च गरिरहेका छौँ कि कोही धेरै मैले गाउँघरतिर घुमिहिँड्दाखेरि हाम्रा दाजुभाइहरू तास खेलेर समय बिताइरहेको हुनुहुन्छ, रक्सी खाएर समय बिताइरहनु भएको हुन्छ। त्यो समयलाई श्रममा बदलौँ, हाम्रो गाउँ बन्छ। म यो यहाँबाट तपाईँहरूलाई आह्वान पनि गर्न चाहे, यो अभियान अटुट रूपमा निरन्तर चलिरहोस् र हामीले पनि मौखिक रूपमा मात्रै होइन, हातले पनि श्रमदान गर्ने बानी सिकौँ र यहाँहरूलाई सम्पूर्णलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र आजको एक घर एक श्रमदाता अभियानलाई विशेष गरेर साथ र सहयोग गर्नुहुने स्वतन्त्र नागरिक समाजका आजको यस कार्यक्रमका अध्यक्ष अर्थात् यहाँ आज हुन लागिरहेको कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरेर विश्वमा नै श्रमलाई श्रम बिना देश बन्दैन र श्रम नै गर्नुपर्छ भनेर श्रमका पिता भनेर उपनाम पाइसक्नुभएका धरानका अत्यन्तै धेरै लोकप्रिय हाम्रा मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र अभियन्ताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकसाथ जय श्रमदान। र विशेष गरेर अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि तपाईँहरूको माझमा विशेष हाम्रा धरानका हाम्रो मेयर हर्क साम्पाङज्यू जो श्रमका पिता हुनुहुन्छ, उहाँले सबै कुराहरू बताउनुहुनेछ। र त्यो बताउनु भन्दा पहिला म सानो कुराहरू तपाईँलाई एउटा सानो मात्रै कुरा म जानकारी गराउन चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो अरे के, यो देश परिवर्तन गर्छु भनेर चाहिँ कम्मर कसेर लागेछन् अरे। अनि देश बनाउँछु भनेर लागेको मान्छे एकदम यताउति यताउति गर्दा है देश त बनाउनु सक्दिनँ रहेछु, कमसेकम मेरो क्षेत्र चाहिँ म बनाउँछु, मेरो एउटा चाहिँ नि विकास क्षेत्र चाहिँ बनाउँछु भनेर उसले विकास क्षेत्रमा आएछ अरे के। अनि विकास क्षेत्रमा आएर चाहिँ यताउति यताउति निकै जटफट गर्दाखेरि पनि अह यो त सम्भव रहेन रहेछ, यो पनि मैले सक्दिनँ छु, अब म मेरो जिल्ला चाहिँ बनाउँछु भनेर आएछन् अरे। जिल्ला बनाउँछु भनेर लाग्दा लाग्दै जिल्ला पनि बनाउनु नसकेर अन्तिममा उहाँ नगरमा झर्नु भएछ अरे। नगर बनाउँछु भन्दा भन्दै नगरमा पनि नसक्ने स्थिति भएपछि अन्तिममा म वाडा बनाउँछु भनेछ भने वाडा पनि नसक्ने स्थिति भएर अन्तिममा टोलमा आएछ, टोलमा पनि नसक्ने भएपछि अन्तिममा गएर आफ्नो उमेरले पनि डाँडा कटिसकेपछि ओहो म त केही पनि गर्न नसक्ने रहेछु भनेर चाहिँ भनेछ अरे के। अनि मलाई ठ्याक्कै त्यही कुरा चाहिँ कस्तो याद आयो भने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूको एउटा अत्यन्तै राम्रो बाणी चाहिँ मलाई साह्रै मनपर्ने कुरा। उहाँले एउटा नगरमा यति धेरै सङ्घर्ष गर्नुभयो, तपाईँहरूलाई थाहै छ, दसौँ वर्षसम्म आज त्यो नगरलाई चिन्नुको लागि त्यो नगरको भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा उहाँले बोलिरहनु भयो र त्यो नगरलाई बिस्तारै बिस्तारै उहाँले अहिले तपाईँले देखिराख्नु भएको कुरा हो। त्यो गर्दै हामी चाहिँ परिवर्तन चाहिँ माथिबाट होइन तलबाट बेस ग्राउन्डबाट चाहिँ हामी लानुपर्छ भन्ने उहाँको मूल्य मान्यता अनुरूप हामीले धरानमा करिब 2 वर्षभन्दा बेसी भइसक्यो हामीले श्रमदान गरिरहेको र त्यो श्रमदानको अभियानलाई हामीले निरन्तर गर्ने क्रममा अहिले धरानबाट बाहिर विभिन्न ठाउँहरूमा अहिले श्रमदानहरू सुरु भइरहेको छ।
यो श्रमदान एउटा मात्रै फर्मुला हो यो देश बन्ने, मैले भनिरहेको छु। हामीले अहिले 6 दिन पेटको लागि अर्थात् आफ्नो परिवारको लागि, एक दिन देशको लागि, आउने पिँढीको लागि भनेर चाहिँ मैले भन्ने गर्छु। र त्यही अनुरूप अहिले हामीले एक घर एक श्रमदाता हामीले बनाउनुपर्छ, बन्नुपर्छ। किनभने यो देश बनाउनको लागि अब हाम्रो श्रमको आवश्यक छ। किनभने कुनै पनि चिज सुरुवात गर्दाखेरि एकैचोटि हामीले ठुलो परिवर्तन ल्याउन सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि साधारण कुरा, हामीले गाडी कुदाउँदा पनि हामीले 1 गियर, 2 गियर, 3 गियर गरेर गाडी कुदाउँछौँ। तर एकैचोटि म 5 गियरमा स्पिडमा कुदाउँछु भने त्यो गाडी त्यहीँनिर ब्रेक, मतलब त्यो गाडी अगाडि बढ्न सक्दैन, स्टार्ट बन्द हुन्छ। अहिले अधिकांश हाम्रो देशमा भएको कुराहरू मैले त्यही देखिरहेको छु। घर कोही आउँछ हङकङ बनाउँछु भन्छ, कोही सिङ्गापुर बनाउँछु भन्छ, कोही स्विजरल्यान्ड बनाउँछु भन्छ। हामीलाई आश्वासन देखाउँछ अनि हाम्रो मत बटुल्छ, हाम्रो चाहिँ नि अब जनमत बटुलेर अन्तिममा गएर उहाँहरूले बनाउने केही पनि होइन। लास्टमा त्यही हो, अघि मैले भनेको जस्तै अन्तिममा गएर केही पनि हुन सक्दैन, ऊ आफै पनि बन्दैन, देश पनि बन्दैन। त्यस कारणले गर्दा अब हाम्रो अलिकति फरक तरिकाको अभियान सुरु भएको छ। त्यो अभियान भनेको काम गर्ने अभियान हो। काम गर्नुपर्छ, देश आफै बन्छ। हेर्नुहोस्, आज संसारको सबैभन्दा ठुला ठुला परिवर्तनहरू आज श्रमदानबाट भएको छ। एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। तपाईँ हामीलाई थाहा छ नि त, चाइनाको ग्रेट वाल जुन चाहिँ हामीले चन्द्रमाबाट पनि देखिन्छ भन्छौँ कि, त्यो चाइनाको ग्रेट वाल त्यतिकै बनेको थिएन। त्यो समयमा 1 लाख जना मान्छेले श्रमदान गर्थे अरे त्यहाँनिर प्रत्येक दिन, तब त्यो ग्रेट वाल बन्यो। आज श्रमदानको कारणले पिरामिड, तपाईँले सुन्नुभएको होला, इजिप्टको पिरामिड, यति ठुल्ठुलो ढुङ्गाहरू तपाईँको त्यो माथि श्रमदानबाट लगेको छ भन्छ कि अहिलेसम्म त्यो मेसिन, यस्तो मेसिन बनाउन सकेको छैन कि त्यो ढुङ्गा उठाएर त्यहाँ राख्ने तागत भएको मेसिन अहिलेसम्म बनाएको छैन। चाहिँ श्रमदान भनेको चाहिँ त्यति शक्तिशाली, त्यति पावरफुल हुन्छ क्या त्यो चाहिँ। किनभने एक हात दुई हात होइन, हजारौँ, 1000 जनाको 2000वटा हात हुन्छ, 2000को चाहिँ तपाईँको 4000, 4000को 8000 हुँदै 1 लाख जनाको 2 लाखवटा हात कति शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यो शक्तिलाई चाहिँ तपाईँ हामीले अब प्रयोगमा ल्याउनुपर्छ र यो शक्तिले नै अन्तिममा हाम्रो यो देशलाई समृद्धितिर धकेल्छ, अर्थात् हाम्रो खुड्किलो चढ्ने क्रम बढ्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा विशेष गरेर स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट चाहिँ जुन कामहरू भइरहेको छ, यहाँ हाम्रो भुइँकवि सर हुनुहुन्छ बराहमा, त्यस्तै गरेर अहिले विभिन्न ठाउँमा अहिले तपाईँको चाहिँ इलामदेखि लिएर विभिन्न ठाउँमा अहिले श्रमदानहरू सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई अब हामी निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यसहित हाम्रो अहिले धरानका मेयर समितिका मेयर हर्क साम्पाङज्यूले चाल्नुभएको यो कदमलाई हामी सबैले नेपालैभरि मैले आह्वान गरिरहेको छु, हामी सबैले आह्वान गरिरहेका छौँ कि अब नेपालैभरि यसरी श्रमदान गर्नुपर्छ, तब यो देश बन्छ। यो देश बन्यो भने कसैलाई घाटा छैन, हेर्नुहोस् सबैलाई फाइदा छ। तर यो देश नबन्दाखेरि दुई चारवटा भ्रष्टाचार दलाल पार्टीहरूलाई फाइदा छ, अनि उनीहरू तपाईँको कमाउने धन्दा बनाएको छ, हामीले प्रयोग गरेको छ। त्यस कारणले गर्दा यसको अन्त्यको लागि पनि अब चाहिँ हामीले बोल्नेलाई होइन, काम गर्नेलाई हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ, काम गर्नेलाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले अहिले एक घर एक श्रमदाता नेपालैभरि हामीले अभियान सञ्चालन गरेका छौँ। त्यसमा तपाईँहरू सबैजना सहभागी भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो उपस्थितिले पनि तपाईँले देखाइराख्नु भएको छ कि इटहरी तयारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कसले के भन्छ, कता के भन्छ भन्दा पनि तपाईँहरूले मेरो तर्फबाट यो देश बनाउने यदि कोही छ भने त्यो म नै हुँ, मैले नै देशको लागि योगदान गर्नुपर्छ, तब मात्र यो देश बन्छ भनेर चाहिँ तपाईँ हामीले सङ्कल्प गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
जय श्रमदान। फेरि एकपटक जय श्रमदान। ल, अब म फेरि पनि अतिथि आसन ग्रहणलाई नै जोड्ने अनुमति चाहन्छु। हाम्रो यो कार्यक्रममा आज धेरै ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको छ। तसर्थ म यस कार्यक्रममा उपस्थित रहनु ज्येष्ठ नागरिक श्री फतेजङ खापुङज्यूलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै आकर्षक व्यक्तित्व का के भन्नु, यहाँहरूले अब प्रतीक्षामा रहनु भएको छ र यो एक घर एक श्रमदाता अभियानको प्रचार प्रसारको निम्तोलाई स्वीकार गरी पाल्नुभएका श्रम संस्कृतिका प्रणेता, श्रमदानमा विश्व रेकर्ड स्थापित गर्न सफल र धरान उपमहानगरपालिकाका श्रद्धेय मेयर श्री हर्क साम्पाङ राईज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हर्क साम्पाङ राईज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई। यो स्वतन्त्र नागरिक समाज इटहरीद्वारा आयोजित श्रमदाता प्रोत्साहन तथा एक घर एक श्रमदाता अभियान कार्यक्रमका अध्यक्ष, साथै स्वतन्त्र नागरिक समाज इटहरीका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, साथै उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट अभिवादन नमस्कार गर्न चाहन्छु। धेरै कुरा राखिरहनु पर्छ जस्तो त मलाई लागेको छैन। यो आफैमा सबैले बुझेको, देखेको, सुनेको, जानेकै कुरा छ। तर एक दुईवटा विषय, एक दुईवटा पोइन्टहरूमा चाहिँ केही कुरोहरू म भन्न चाहन्छु। अब श्रमदान, श्रमदाता भन्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई चाहिँ। आज यही विषय, अब यही विषयलाई लिएर अब साउन्ड बक्स यतै छ, उ गर्नुपर्छ होला है। ल, अब यो श्रमदान, श्रमदाता भन्ने बित्तिकै म चाहिँ अत्यन्तै खुसी हुन्छु यो कुराहरू ल्याउँदा। र यही विषयमा मैले अब जे जानेको छु त्यो कुरा भन्ने हो। यहाँ धरानको मान्छे, धरानको जनप्रतिनिधि इटहरीमा आएर श्रमदानको बारेमा केही कुरा भनिरहन पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। यहाँ इटहरीमा पनि यहाँहरू चाहिँ नि सङ्गठित भइराख्नु भएको छ र श्रमदान गरिराख्नु भएको मैले देखिरहेको छु। यो टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। बडो खुसी लाग्छ होइन? अब यो श्रमदान के हो र किन हामीले गर्नुपर्ने भन्ने बारेमा केही कुरा भन्नु मन लागेको छ। हामीले विकास गर्ने भन्छौँ, ठिक छ, विकास गर्ने, तर विकास केले गर्ने भन्दा बजेटले गर्ने भन्छौँ। ठिक छ, बजेटले गर्ने, बजेटले गर्ने रहेछ विकास। अनि त्यो बजेट भनेको चाहिँ के हो त फेरि त्यहाँ प्रश्न आउँछ है। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु आज। बजेट भनेको चाहिँ ब्याङ्कमा खातामा भएको पैसा भन्ने होइन, झोलामा बोरामा भएको पैसा रहेछ, ठुलो एमाउन्ट रहेछ भन्ने होइन। बजेट भनेको चाहिँ के हो भन्दाखेरि आर्थिक योजना हो। त्यो बजेट चाहिँ सरकारले कसरी बनाउँछ भने, जस्तै यो शान्तिनगरबाट म 50 लाख ट्याक्स उठाउँछु, त्यो 50 लाख मध्ये 10 लाख रुपियाँको बाटो बनाउँछु, 10 लाख रुपियाँको विद्यालयलाई मैले चाहिँ सहयोग गर्छु, 10 लाख रुपियाँको खानेपानी, 10 लाख रुपियाँको बिजुली बत्ती भनेर चाहिँ एउटा योजना जुन बनाउँछ त्यो योजनालाई चाहिँ बजेट भनिन्छ। तर हाम्रो जस्तो उत्पादन नभएको देशमा हामीले बनाएको बजेट अनुसार, भन्नुको मतलब त्यो योजना अनुसारको ट्याक्स सङ्कलन हुँदैन। 50 लाख यहाँबाट उठाउँछु, शान्तिनगरबाट उठाउँछु भनेर हामीले भनेको बेलामा 20 लाख मात्रै पनि उठ्न सक्छ, 10 लाख मात्रै पनि उठ्न सक्छ है। 50 लाख उठाउँछु भनेकोमा 50 लाख उठ्न सक्दैन हाम्रो देशमा। त्यसले गर्दाखेरि सालै पछि हामीले हाम्रो विकासका योजनाहरू पुरा गर्नका लागि विदेशबाट ऋण ल्याउनुपर्छ होइन। एसियन डेभलपमेन्ट ब्याङ्क, ADB, वर्ल्ड ब्याङ्क लगायतका ब्याङ्कहरूबाट हामीले सधैँ वर्षै पछि ऋण लिने गर्छौँ। अनि त्यो ऋण ल्याइ ल्याइ बाटो बनाउनु पर्ने, ऋण ल्याइ ल्याइ बिजुली विस्तार गर्नुपर्ने, ऋण लिएर अस्पताल बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने बाध्यता हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विदेशबाट ऋण ल्याइ ल्याइ बाटो बनाउनुको कुनै अर्थ छैन। छ त? छैन। विदेशबाट ऋण लिएर बाटो बनाउनु र छिमेकीबाट छैन ऋण काटेर सुन लगाउनु, मासु भात खानु एउटै कुरा हो। कुरा बुझ्नुभयो नि? यसरी सरल तरिकाले हामी बुझ्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग पैसा धेरै छैन। म धरान उपमहानगरपालिका चलाउने मान्छे हो है। यत्तिकै छ हाम्रो आवश्यकताहरू, कति छ कति छ। यो केसमा, यो टाउकोमा चाहिँ नि होइन भएको केसको रौँभन्दा धेरै छ आवश्यकताहरू, तर हाम्रो स्रोत थोरै छ। इटहरीमा पनि त्यही हो होइन, नेपालभरि त्यही हो। हामीसँग थोरै स्रोत छ, पैसा थोरै छ, आवश्यकता धेरै भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने भएको छ। हामीले श्रमदान गर्यौँ भने अब जस्तै यहाँ एउटा ड्रेन बनाउनु छ, त्यो ड्रेन बनाउनका लागि हामीसँग के के कुरा छैन, के के कुरा छ भन्दाखेरि हामीसँग सिमेन्ट छैन होइन। इटहरीमा पनि मलाई लाग्दैन सिमेन्ट कारखाना यहाँ छ भन्ने मलाई लाग्दैन है। सिमेन्ट छैन भने सिमेन्ट किन्ने, तर इटहरीमा ढुङ्गा त छ, ढुङ्गा त छ हाम्रो होइन। त्यो ढुङ्गा आफै खोलाबाट सङ्कलन गरेर ल्याउने पाखुरा हामीसँग छँदैछ है। बालुवा छ कि छैन इटहरीमा? बालुवा छैन भने बालुवा पनि किन्ने है। सिमेन्ट र बालुवा किन्यो भने अरू चाहिँ नि हामीले चाहिँ आफ्नो पाखुरा बजाएर गऱ्यौँ भने 15 लाख रुपियाँ लाग्नुपर्ने योजना हामीले 2 लाख 3 लाखमा पनि फतेह गर्न सक्छौँ, पैसा बचाउन सक्छौँ। र एक ठाउँमा बनाउनु पर्ने के अरे बनाउने खर्चले हामीले 5 ठाउँमा ड्रेन बनाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो र त्यो श्रमदानको विधि अपनाएर हामीले थुप्रै थुप्रै कामहरू धरानमा चाहिँ गरेका छौँ। यहाँ पनि तपाईँहरूले कोसिस गरिराख्नु भएको छ होइन। यहाँ जनप्रतिनिधिको नेतृत्वमा भएको छैन, फाल्टो त्यो कुरा छ। जनप्रतिनिधिको नेतृत्वमा श्रमदान नहुँदा चाहिँ जस्तै सूर्यबहादुर बस्नेत हाम्रो चाहिँ नि सरले भोगेको जस्तो भोग्नुपर्छ होइन। जनप्रतिनिधि अब मलाई चाहिँ श्रमदान गर्न किन सजिलो छ भन्दा मै हो मेयर, मभन्दा माथि छैन धरानमा, म लास्ट निर्णय गर्ने सिग्नेचर, लास्ट सिग्नेचर गर्दै मै हो। तर यहाँ चाहिँ तपाईँले श्रमदान गर्दै गर्दाखेरि नगर भन्ने, वडाले खोइ त इजाजत लिएको भन्ने, टिएलओले छेक्ने, यो त्यो हुनसक्छ नागरिकको स्तरबाट गर्दाखेरि। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ। तैपनि देशको माया हो त्यो। यहाँहरूले जुन श्रमदानमा देखाइराख्नु भएको चाहिँ देशप्रतिको माया हो, त्यो विकासप्रतिको हुटहुटी हो त्यो, र आफ्नो आउँदो सन्ततिको लागि मैले केही गरेर जानुपर्छ भन्ने चेतना हो त्यो, समर्पण र योगदान हो त्यो। सबैलाई सलाम गर्न चाहन्छु। यहाँहरू सबैको श्रमदानको यो चाहिँ नि होइन एउटा लगाव, यो अभियान बढेर जाओस्, एकदम धेरै बढेर जाओस्, ठुल्ठुलो कामहरू यहाँहरूले गर्न सक्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। अब हामी बोर लाग्यो कि है, बोर लाग्यो भने भन्नु है, हामी गइहाल्छौँ। बोर भयो भए त सुन्नु हुँदैन नि, म पनि सुन्दिनँ है। सुन्नु है, सुन्नु, अब राम्रो सुनौँ ल, केही कुराहरू हामीले बुझ्नु जरुरी छ। म बारम्बार भन्ने गर्छु, कुरा हामी सुन्दैनौँ कि नसुनेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै दुःखको सुरुवात हो। त्यसले गर्दा सुन्नुपर्ने हुँदो रहेछ, थुप्रै कुराहरू रहेछ। अब यो श्रम भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा श्रम भनेकै पैसा हो, श्रम भनेकै सम्पत्ति हो। यो प्रकृतिमा होइन सबै कुरा फ्री छ कच्चा पदार्थको रूपमा। जस्तै हामीले मोबाइल देख्छौँ, यो मोबाइल पनि कसै न कसैको श्रम हो है। कुनै न कुनै मान्छेले वर्षौंसम्म सोचेर दिमाग खियाएर श्रम भन्ने बित्तिकै बेल्चा र गैँती बोकी हिँड्नुलाई मात्रै श्रम भनिँदैन है। मानसिक श्रम पनि हुन्छ, दिमागको श्रम पनि हुन्छ है। यो पनि कसैको श्रम हो, किन्दाखेरि यसको मूल्य छ।
त्यहाँ हामी गाडी मोटरसाइकलहरू देख्छौँ, विभिन्न देख्छौँ, त्यो पनि कसै न कसैको श्रम हो, होइन? किन्दाखेरि मूल्य लाग्छ। यो बोलिराखेको माइक्रोफोन पनि कसै न कसैले बनाएको हो, होइन? प्रकृतिमा फलेको चिजहरू होइन यिनीहरू। जुन कुरा प्रकृतिमा फलेको चिज हुँदैन त्यो कुरा चाहिँ बनाएको चिज हुन्छ। त्यो बनाउने जुन एउटा सिप छ, मेहनत छ, त्यो पसिना छ, त्यसलाई चाहिँ हामीले श्रम भन्नुपर्छ। र त्यस्तो श्रम जुन श्रमको मूल्य हुन्छ विश्व बजारमा, त्यसलाई दान गर्ने मान्छेलाई श्रमदाता भनिन्छ, है। श्रम दान के को लागि त? श्रमदान भन्दाखेरि देशको लागि श्रमदान। यहाँ हाम्रो चाहिँ नि सूर्य बस्नेतको लागि श्रमदान, अथवा यता हाम्रो अध्यक्षज्यूको नाम के रे, उहाँ हाम्रो गुरुङ सरको लागि श्रमदान, अथवा कोही व्यक्तिको लागि होइन श्रमदान। तपाईँले गरेको श्रमदान भनेको यो देशको लागि हो, यो इटहरीको लागि हो, होइन? यो शान्तिनगरको लागि हो, यो देवीथान चोकको लागि हो। त्यो देवीथान चोक र शान्तिनगर यो देशमै छ। त्यसले गर्दाखेरि यो देशको लागि हामीले श्रमदान गर्नुपर्ने हो। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी श्रमदाता बनौँ। एक घर एक श्रमदाताको नीति हामी सबैले अपनाऊ अब। र हामीले थोरैमा पनि हप्तामा एक दिन चाहिँ देशको लागि काम गरौँ न। कति पेटको लागि मात्रै बाँच्ने, चरा पनि पेटको लागि बाँचेकै छ, मुसा पनि पेटको लागि बाँचेकै छ, किरा फट्याङ्ग्रा सबै पेटको लागि बाँचेको छ। हामी त मान्छे हो नि, होइन? हामी त मान्छे हो नि। त्यसले गर्दाखेरि थोरैमा पनि हप्तामा एक दिन चाहिँ हामीले देशको लागि पसिना बगाउँ त के हुँदो रहेछ, के हुँदो रहेछ, होइन? त्यो गरौँ, म त्यो भन्न चाहन्छु। र श्रमदानमा हामी सबै जोडिनुपर्छ। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सबै उमेरका केटाकेटी बाहेक सबै उमेरका हामी श्रमदानमा जान सक्छौँ। धरानमा हामी ठुल्ठुला श्रमदान कार्यक्रम गर्छौँ है, ऊ कोकाखोलाको भिरमा पाखामा जान्छौँ। वृद्ध वृद्धा ज्येष्ठ नागरिक हाम्रो छैन आमा बुवाहरू पनि आउनुहुन्छ। उहाँहरूको त्यो मन क्या देशप्रतिको माया, एकछिन जाउँ न त म पनि हेरौँ सकौँ भन्ने एउटा, हेर्नु न त्यत्रो धेरै देशभक्त। त्यो श्रमदान गर्दै जाँदाखेरि देशको माया पनि लाग्दै जान्छ क्या हामीलाई, होइन? देशको माया लाग्दै जान्छ। यो देश कसको हो त? यो देश है, यसो देश त हाम्रै जस्तो लाग्छ त मलाई त, हाम्रो होइन र यो देश है। त्यहाँनिर चाहिँ नि तपाईँको ए जङ्गलभरि डढेलो लाग्छ, एक दुईजना साथीहरू लिएर चाहिँ नि रातभरि डढेलो निभाउँछु, अरू सबै आएर निभाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ कि यो देश मलाई मात्रै चाहिएको हो कि भनेर गीतहरू पनि बनाउँछु, कस्तो कस्तो लाग्छ। तर यो देश त हामी सबैको, हामी सबैलाई चाहिएको छ, होइन र? यदि यो देश हामी सबैलाई चाहिएको छ भने यो देश बनाउने जिम्मा पनि त हामी सबैको होला नि, होइन? त्यसले गर्दाखेरि यो देश बनाउनका लागि अब हामी सबैजना श्रमदाताबाट निस्किनुपर्छ। हामीले श्रमदान नगरिकन देश बन्दैन। विदेशबाट ऋण लिन्छु अनि त्यो ऋण खरबौँ खरबौँ ऋण, अब 24 खर्ब त ऋण पुगिसक्यो, होइन? त्यो खरबौँ ऋण लिएर चाहिँ ठेक्का लगाउँछु, अलिअलि कमिसन खान्छु, 1 करोडको योजना छ भने 50 लाख यसो गोजीतिर यसो चाहिँ बाँडचुँड गरेर खान्छु, अनि त्यहाँदेखि 50 लाखको यसो चाहिँ झारो टार्छु भन्ने किसिमले राजनीति गरेको कारणले, त्यो किसिमले चाहिँ योजनाहरू बनेको कारणले यो देशमा चाहिँ नि अहिलेसम्म विकास भएन, सुशासन भएन, होइन? अब हामी लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ है। लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ भन्ने चेतना नै श्रमदाताको चेतना हो। म सबैजनालाई श्रमदाता बन्नका लागि अनुरोध गर्न चाहन्छु भनेर चाहिँ नै भन्छौँ, होइन? यो श्रमदान नै एउटा नीति हो वास्तवमा, है। यही हो नीति, व्यवहारिक नीति। अब हामी मिलेर काम गरौँ न, होइन? मिलेर काम गर्ने कि नगर्ने त तपाईँ हामीले कहिलेसम्म बाजेर बस्ने? राम्रो सुनौँ है, यो देशमा अहिलेसम्म देखिएको राजनीति कस्तो राजनीति देखिएको छ? म चाहिँ कुनै पार्टीमा पनि लागिनँ, होइन? एक्लै सङ्घर्ष गरेर यहाँसम्म आएको। मैले के देखेको छु अहिलेसम्म भने यो देशमा कुनै पनि नेताले, कुनै पनि दलले होइन विकासको लागि राजनीति गरेको छैन, है। एमालेको उसको प्रतिस्पर्धी को भन्दाखेरि कङ्ग्रेस, कङ्ग्रेसको प्रतिस्पर्धी को माओवादी, माओवादीको प्रतिस्पर्धी को रासपा, रासपाको प्रतिस्पर्धी को एमाले। तर श्रमदाताले चाहिँ कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने इन्डिया र चाइनालाई विकासमा हामी जित्छौँ भनेर अगाडि बढ्नु पर्यो, होइन? विकासको दौडमा इन्डिया र तपाईँको चाहिँ चाइनालाई जित्ने यदि हो भने चाइनिजले त 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने सुनेको छु, हामीले 19 घन्टा काम गर्न तयार हुनुपर्छ नि, है। त्यो उद्देश्य राखेर, त्यो तपाईँको चाहिँ के अरे तपाईँको लक्ष्य राखेर यो देशमा कुनै पनि नेताले राजनीति गरेको मैले आजसम्म देखेको छुइनँ, है। कङ्ग्रेसको नेताले कसको लागि राजनीति गरेको छ भन्दाखेरि कोसँग प्रतिस्पर्धा गर्दा एमालेसँग प्रतिस्पर्धा गर्ने, एमाले कोसँग गर्ने? कङ्ग्रेससँग गर्ने, होइन? के को लागि गर्ने? कुर्सीमा पुग्नका लागि गर्ने, विकास गर्नका लागि, तपाईँको छैन चाइनालाई टप्नका लागि राजनीति गरे हो त उनीहरूले? हो, त्यस्तो त देखिनँ मैले अहिलेसम्म, है। त्यसो भनेदेखि त तपाईँको छैन अर्कै देखिनु पर्थ्यो, त्यो रूप रङ त देखिँदैन त्यस्तो त फेरि, है। अब हामीले राजनीति गर्ने भनेको चाहिँ कसको लागि गर्ने भन्दाखेरि होइन, हाम्रो देशको विकासका लागि गर्ने हो। र हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनासँग हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा एमाले र तपाईँको कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनु पर्यो। चाइनासँग यदि हामीले प्रतिस्पर्धा गर्ने हो भने उनीहरूले 18 घन्टा काम गर्छन्, हामी 19 घन्टा काम गर्न सक्नुपर्छ। त्यतिको हुत्ती, त्यतिको तपाईँको साहस हामीसँग हुनु पर्यो। तर हामी कस्ता छौँ, एकछिन काम गऱ्यो, मैले त धेरै गरेँ, अब गाह्रो साह्रो छक्क पर्छु क्या म, है। हामी त त्यस्तो हो नि त, एकछिन काम गऱ्यो भने मैले त थुप्रो गरेँ, आम्मा मैले त आज श्रमदान ठुलो गरेँ, है। त्यस्तो होइन। अब हामी बिस्तारै बिस्तारै होइन मेहनती बन्दै जानुपर्छ, हार्डवर्किङ बन्दै जानुपर्छ। हाम्रो दुश्मन भनेको कङ्ग्रेस एमाले होइन, हाम्रो दुश्मन भनेको गरिबी हो, है। त्यो गरिबी र अभावलाई जित्ने गरी हामी अगाडि बढ्नुपर्छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ। पार्टीको कुरा नगरौँ, अब थुप्रो भयो, कति गर्ने। याम पार्टीको कुरा गर्ने भने दुई चारवटा तपाईँको छैन समूहमा विभाजन हुन्छ होला। अहिले कोही एमालेको होला हात उठाउनु भन्दाखेरि उठिहाल्छ, कोही कङ्ग्रेसको होला उठाउनु त उठिहाल्छ, होइन? हामीले त त्यही त गऱ्यौँ त। जातिको कुरा गऱ्यौँ भने यहाँनिर थुप्रो तपाईँको छैन जाति हामी छौँ। पार्टी र जातिको कुरा नगरौँ, देशको कुरा गरौँ, है। कहिले बन्ने त हामी चाहिँ, मैले अघि भने कहिले चाइनालाई हामीले जितेर देखाउने? यी सम्पूर्ण कुराहरू चाइनामा बन्यो, होइन, इन्डियामा बन्यो, त्यो मोटरसाइकलहरू सबै हामीले कहिले बनाउने, होइन? मोटरसाइकल फल्ने रुख रोपेर त फल्दैन होला त्यहाँ त, फल्छ त? फल्ने भए त हामी रोपिहाल्थ्यौँ, होइन? यो बोल्दै गरेको माइक्रोफोन चाइनाले बनाए, हामीले नबनाउने? बनाउने कि नबनाउने? त्यतातिर सोच्ने कि नसोच्ने? कि हामी चाहिँ खालि खुरापाती मात्रै गरिराख्ने? म चाहिँ नि नाथे एउटा पानी लिएर खुवाउनु खोज्छु, ए हुँदैन भनेर कराउँछ, एउटा उद्योग खोल्छु मुद्दा लगाइदिन्छ, होइन? कमसेकम गणतन्त्रमा एउटा उद्योग खोल्न खोज्यो, एउटा सानो मान्छे भए पनि, एउटा सानो ठाउँको एउटा मेयर सानो मान्छेले उद्योग चलाउँछु भन्छ गाँठे भनेर सम्मान गर्नु त छैन, मुद्दा लाएर 6 महिना भुलाइदियो मलाई, है। यत्रो दुःख गरिरहेको छु, मलाई चाहिँ तपाईँको मुद्दैमाथि मुद्दा, मुद्दामाथि मुद्दा, होइन? छक्क पर्छ, होइन? देश बनाउँदा त हर्क साम्पाङले बनाउँदा पनि बनाओस् न त, सूर्यबहादुर बस्नेतले बनाए पनि देश बन्छ भने बनोस् न, होइन? यता हाम्रो गुरुङ सरले बनाउँदा पनि बनोस् न, तपाईँले बनाउँदा पनि बनोस् न त देश चाहिँ, जसले भए पनि बनाउँदा भएन। यो चिज छ। त्यसले गर्दाखेरि हामी यस्ता फोहोरी राजनीति भन्दा अब माथि उठ्नुपर्छ, होइन? हामीलाई धेरै जुधाएर राख्यो क्या, विदेशी षड्यन्त्र छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? कसो भन्दै विभाजन गर्ने त यो हुललाई, एउटालाई एमालेको झन्डा बोकाइदियो, अर्कोलाई कङ्ग्रेसको झन्डा बोकाइदियो, फाइट पर केटा हो भने फाइट परेको परेको जुरीभरि फाइट पर्छ इत्रो इत्रो कुरामा, होइन? इत्रो इत्रो कुरामा। अनि फाइट पर्दै अहिलेसम्म बसियो, फाइट पर्दै बसियो, छिमेकी कहाँ पुगिसक्यो, है? छिमेकी कहाँ पुग्यो? चाइना होइन, अहिलेको वर्ल्डलाई तपाईँको चाहिँ वर्ल्ड इकोनोमीलाई कन्ट्रोल गर्ने चाइना होइन। अनि चाइना चाहिँ चाइना बन्न सक्छ, त्यसकै छिमेकी हामी चाहिँ किन यस्तो चाहिँ तपाईँको नालायक बन्यौँ त?
दुई छाक भात खानको लागि, आफ्नो केटाकेटी पढाउनको लागि विदेशीको टोइलेट धुन जानुपर्छ कि पर्दैन? हामी भन्नु त ल पर्छ नि, होइन? कसले बनायो त्यस्तो हामीलाई? हामी आफै त्यस्तो बन्यौँ, होइन? हामी आफै त्यस्तो बन्यौँ, किनभने कुरा हामीले कहिले बुझेनौँ, हामीले कुरा बुझ्न पनि दिएन है, झगडा गराइरह्यो, झगडा गरिरह्यो। श्रम कहिले गर्यौँ हामीले मिलेर? गरेनौँ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने अभियान। श्रमदानमा तिनवटा फाइदा छ। एउटा फाइदा श्रमदान विकासको लागि हामी गर्छौँ, किनभने बजेट हामीसँग पर्याप्त छैन। यो दुईटा हाम्रो हात नै हो विकास। त्यो विकास दुईटा हात चलाएर पसिना बगाइसकेपछि विकास हुने हो। विकास नम्बर 1मा श्रमदानको उद्देश्य। नम्बर 2मा श्रमदानको उद्देश्य भनेको शारीरिक तन्दुरुस्ती पनि हो। नियमित रूपमा श्रमदान गर्ने मान्छे र श्रमदान नगर्ने मान्छे बिचमा धेरै फरक पर्छ। हामी उकालो तपाईँको भारी बोकेर हिँड्न सक्छौँ श्रमदान गर्ने मान्छे, श्रमदान नगर्ने मान्छे होइन तपाईँको चाहिँ शारीरिक रूपमा हामी कमजोर पनि हुन्छ। स्वास्थ्यको लागि श्रमदान, विकासको लागि श्रमदान, र अर्को कुरा छ समाजको लागि श्रमदान। तपाईँहरू यहाँनिर तपाईँको यो होइन नगरवासी सबै भेला भएर एक दिन तपाईँको 1000 जना मान्छे श्रमदान गर्नु थाल्नुहोस् त। भोलिदेखि तपाईँहरूलाई सँगै काम गर्ने, सँगै बसेर ढुङ्गा पास गर्ने अथवा के गर्नुहुन्छ त्यहाँ, त्यो मान्छेको प्रति तपाईँको चाहिँ एउटा सहकार्य र एक खालको चिनजान अन्तर्घुलन हुन जान्छ र एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने मायाको भाव पनि त्यहाँ सिर्जना हुन्छ। सहर बजारमा घर मात्रै देखिन्छ, समाज हुँदैन, होइन? यतातिर अलिअलि छ, काठमाडौँतिर त झन् छँदै छैन। एउटा घरमा 3-4 परिवार बस्छ भाडामा, एउटा परिवार नाचिरहन्छ, एउटा परिवार चाहिँ तपाईँको होइन बिरामी भएर त्यहाँ रुइरहन्छ, कसैलाई कसैको चासो छैन। मान्छेको समूह हुँदैमा समाज हुन्छ भन्ने हुँदैन। यो यत्रो समूहमा तपाईँहरू बिचमा तपाईँको सद्भाव छैन, मेलमिलाप छैन भने त्यसलाई समाज भन्न मिल्दैन। त्यसले गर्दाखेरि श्रमदानले समाज पनि बनाउनुपर्छ, बनाइरहेको छ। विकास, स्वास्थ्य र समाज, यी तिनवटा कुराको लागि हामी श्रमदान गर्छौँ। र यो कुराले चाहिँ नि हाम्रो के हो त भन्दाखेरि देशप्रतिको जुन भाव के अरे मायाको भावनालाई पनि यसले अत्यन्तै धेरै बढाएको छ। म यहाँहरू सम्पूर्णलाई श्रमदानमा जोडिनु होला भन्न चाहन्छु। हामी देशैभरि श्रमदान गरौँ, होइन, देशैभरि श्रमदान गरौँ, यति धेरै श्रमदान गरौँ, यति धेरै विश्व चकित होस् न, विश्वै चकित होस् है। 21औं शताब्दीमा पनि यस्तो खालको चाहिँ नि होइन, यस्तोसम्म गर्न सकिँदो रहेछ भनेर चाहिँ त्यो खालको एउटा उदाहरण हामी दिन सक्छौँ। म सबैजनालाई श्रमदाता बन्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देश गरिब, हामी गरिब र हामी गरिब भयौँ भन्दाखेरि श्रम गर्ने कल्चर नभएर, श्रमको संस्कृति नभएर यस्तो भएको छ। काम गर्ने मान्छेलाई खिसी गरिहाल्नु पर्ने। त्यही भएर धरानमा म नाला सफा गर्छु। धरानको प्रमुख हो म, पदीय हिसाबमा मभन्दा ठुलो मान्छे छैन धरानमा, तर प्रत्येक बिहिबार बिहान यस्तो नालामा गरेको त तपाईँको छिरेर हिलो सफा गरिरहेको हुन्छु मैले। किनभने काम कुनै सानो हुँदैन, काम काम हुन्छ है, काम काम हुन्छ। किसानलाई हेला गर्ने है, ए गोबर छुने हेर फोहोरी भनेर चाहिँ नि हेला गर्ने हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि समाज भएकै कारणले गर्दाखेरि आज हामी भोकै हुनु परिरहेको छ है। किसानलाई सम्मान गर्नु पर्यो, श्रमिकलाई ए सफारी चलायो भने सफारी चलाउने हेपिहाल्नु पर्ने, श्रम गरेको उसले, श्रमिकलाई चाहिँ खोइ हामीले सम्मान गरेको होइन। किसानलाई सम्मान गर्न जानेन यो देशले, श्रमिकलाई सम्मान गर्न जानेन होइन, सबै घुम्ने कुर्सीमा घुमिनु पर्ने। त्यही भएर म त घुम्ने कुर्सी पनि त्यति घुम्दिनँ म त्यति है, रिङ्गटा मात्रै चल्दो रहेछ। घुम्ने कुर्सी त छ नि मेरो पनि, घुमे घुमे रिङ्गटा मात्रै चल्छ, के घुमिराख्नु बिचरा होइन। काम गर्ने संस्कृतिको हाम्रो चाहिँ नि कहिल्यै पनि चाहिँ नि होइन, यो देशले चाहिँ नि अहिलेसम्म यो काम गर्ने संस्कृतिलाई नचिनेको कारणले गर्दाखेरि यस्तो भएको छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु हामी सबै मिलेर श्रम गरौँ। माटो छुने कल्चर होइन, अब यहाँ त अलिअलि खेती पनि हुन्छ, अत्यन्तै राम्रो होइन, माटो छुने संस्कृतिलाई बचाइराखौँ। उत्पादन माटोमै छ क्या, म भन्ने गर्छु, माटोमै छ उत्पादन, माटोमै छ अधिकार, माटोमै छ देश भन्छु। कति मान्छेहरूले चाहिँ नि अब मलाई अलिकति खिसी पनि गर्छन् होइन, खालि ए यो त किसान रहेछ भन्छ। हो म किसान हो भन्छ। ए कुल्ली रहेछ यो, कुल्ली नै हो म भन्छु। यो त माली रहेछ भन्छ, माली वनपाले पनि भन्नु थालेको छ हिजो आज। वनको रखवाली गर्छु नि त म। अरूले अपमान गरेर दिएको सबै त्यो उपमाहरू मैले सहर्ष स्वीकार गरेको छु। ढुङ्गे मेयर, पछि पछि त ढुङ्गा देख्ने बित्तिकै मेरो याद आउने भयो है। बिरुवा मात्रै रोपिन्छ, जङ्गलै मात्रै बनाइन्छ भन्छ। यसपालि तपाईँको चाहिँ नि कति गर्मी भयो होइन, भारतमा न्यु दिल्लीमा कति सय मान्छे मरे हिट स्ट्रोकले होइन, मधेसमा मान्छे मरिसक्यो गर्मीले। अनि रुख नरोप्नु पर्ने रहेछ त, अहिले चुपो लागेको छ। यस्ता कुराहरू छन् होइन, हामी सबै मिलेर ती कुराहरू गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। र अन्त्यमा अब थुप्रै कुराहरू छन् भन्दाखेरि त अब नभनौँ होइन, धेरै नभनौँ, रात पनि परिसक्यो, भात खानुपर्छ फेरि एकछिन होइन। हामी श्रम गर्छौँ होइन, श्रमको विभिन्न गीतहरू पनि हामी बनाएर सुन्छौँ, सुनाउँछौँ पनि। गीत भन्दा पनि मैले चाहिँ एउटा नारा चाहिँ लगाउन मन परेको छ हौ यहाँ। नारा लगाउने हो, हो नारा लगाउनु पर्छ होइन। अब तपाईँहरू श्रमदाता बनिसक्नु भएको छ कि छैन कुन त, हामी चाहिँ खतरा श्रमदाता हो है। 2 वर्ष प्लस भइसक्यो श्रमदान गरेको। पहिला त श्रम गरेको भन्थ्यो, हिजो आज चाहिँ भन्नु छोड्यो। एक हप्ता मात्रै यसले रहर गरेको भन्थ्यो, अहिले चाहिँ भन्नु छोड्यो। म हुँ श्रमदाता भनौँ त एकचोटि,
म हुँ श्रमदाता,
श्रम त राम्रो छ। म हुँ श्रमदाता भनौँ न।
म हुँ श्रमदाता,
हो, हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास।
भन्दिन म जिउँदो लास,
अलि साह्रो भन्नुपर्छ। हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। है, यो हाम्रो नारा हो क्या, यो हाम्रो नारा हो। र एक दिन यहाँहरूसँग पनि म श्रमदान गर्ने मन छ। यहाँहरू धरानतिर आउनुहुन्छ कि म धरानबाट यता आउँ भन्ने कुरा चाहिँ अब हामी समन्वय गर्छौँ होइन। धरानमा त हामी तपाईँको खतरा श्रमदान चलिरहेको हुन्छ, जहिले नै चलिरहेको हुन्छ, यता पनि गर्नुपर्छ। केही छैन, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ। र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्। यो अनि मैले चाहिँ नि यहाँनिर खतरा खालको गिफ्ट ल्याइदिएको छु हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाज श्रमदाताको समूहलाई। र ल यता हाम्रो आजको अध्यक्षज्यू यता अगाडि आइदिनु होला, तपाईँलाई नै म दिनु पर्यो। ल ल सूर्यबहादुर बस्नेत हाम्रो सर पनि आउनुहोस् यहाँ अगाडि। ल खतरा खालको ल्याइदिएको यहाँ है। हो, कलमले मात्रै देश बन्दैन, औजार बिना देश बन्दै बन्दैन है। अब औजार इटहरीमा पनि खुसी लागेको। अघि टी सर्टमा छ क्या, यहाँ छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। र यतापट्टि छ, अगाडि छ, यहाँ चाहिँ मेरो फोटो छ है, विज्ञापन मेरो अलिक राखेको छ। देश सोच्न सकौँ म देश बोल्न सकौँ, हाम्रो सोचाइमा यो देश हुनुपर्छ होइन। देश सोच्न सकौँ म देश बोल्न सकौँ, हाम्रो सोचाइमा देश हुनुपर्छ, हाम्रो बोलाइमा देश हुनुपर्छ। देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ, हाम्रो काम गराइमा देश हुनुपर्छ र हाम्रो मरणमा पनि होइन देशको लागि मर्न सकौँ भन्ने एउटा कामना हामीमा हुनुपर्छ।
र देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने जुन यो अत्यन्तै धेरै देशभक्तिले भरिएको हाम्रो एउटा गीत हो यो। मेरो चाहिँ म थुप्रो गीतहरू बनाउँछु नि, सुन्नुहुन्छ नि होइन फेसबुकमा, त्यो मध्येको एउटा गीत हो यो। र यो अगाडि चाहिँ छ, पछाडि चाहिँ त्यो छ। र यो टी सर्ट पनि मैले यहाँहरूलाई धेरै अरू पनि थुप्रो ल्याउनुपर्छ, तर अहिले दिइरहेको छु। यो पनि मायाको चिनो छ यहाँहरू सम्पूर्णलाई। हस् त, धन्यवाद छ, नमस्कार।
धन्यवाद। सचेत बराह समूहका अध्यक्ष श्री सूर्य बस्नेतज्यूलाई म आफ्नो प्रस्तुति पस्किदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्वर त राम्रो छैन। यो गीत म आज हर्क साम्पाङज्यूलाई समर्पण गर्न चाहन्छु। माता मान्ने ढुङ्गालाई पिता, माटोलाई माता मान्ने ढुङ्गालाई पिता, यी दुवैलाई देउता मान्ने श्रम संस्कृति सुरु गर्ने, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता हो, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता। जललाई जीवन ठान्ने बिरुवा रोप्ने नभुल्ने, जललाई जीवन ठान्ने बिरुवा रोप्ने नभुल्ने, ढुङ्गा माटो गिटी कुट्ने जनताको भारी बोक्ने, जन्मिसक्यो कुली हजुर जन्मिसक्यो कुली हो, जन्मिसक्यो कुली हजुर जन्मिसक्यो कुली। भ्रष्टाचारी दलाल नेता देशका थिए व्यथा, भ्रष्टाचारी दलाल नेता देशका थिए व्यथा। संस्थागत भ्रष्टाचारको विरुद्धमा पेको फुक्ने, संस्थागत भ्रष्टाचारको विरुद्धमा पेको फुक्ने, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता हो, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता। धन्यवाद।
धन्यवाद।
श्रमदाता हौ, हो कि होइन? हामी सबै श्रमदाता हौ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नुभयो नि, होइन? छैन भनेदेखि पनि भोलिदेखि हुन्छ। कलम चलाउनेहरूले देश बिगार्यो, त्यसैले हामीले औजार चलाउन थालेको। कलम चलाउन त हामीलाई नै आउँछ, तर हामीलाई उनीहरूले जस्तो बिगार्न चाहँदै मन लाग्दैन। देश बनाउनको निम्ति त अघि प्रवक्ता मेयरज्यूहरूले वक्ताज्यूहरूले पनि भनिसक्नुभयो, देश बनाउनको लागि श्रम चाहियो, श्रम चाहियो। कलम धेरै भयो, चलाउने ठाउँमा नि चल्यो, नचलाउने ठाउँमा नि चल्यो। यो चल्नुभन्दा धेरै चलेपछि अब औजार चल्न थाल्यो। अब देशभरि, यो नेपालभरि औजार चल्न थाल्छ, औजार चल्छ। धरानबाट सुरु भयो, इटहरीमा पनि चल्न थाल्यो, अनि बराह क्षेत्रमा पनि चल्यो बाई the way, अनि इलामतिर सबैतिर चल्न थाल्यो। अब यसरी चल्छ यो औजार, यसरी चल्छ कि 3 करोड नेपाली जनताहरू सबैले औजारै चलाउन थाल्छ। कस्तो हुन्छ, कस्तो हुन्छ होला? होइन, युकेमा पनि चल्न थाल्यो होइन। धरानले त विश्व रेकर्ड कायम गरिसक्यो। विश्व रेकर्ड भनेको के हो? संसारमै कसैले पनि त्यति ठुलो श्रमदान गरेर कुनै पनि आयोजनाहरू सफल पारेका थिएन रहेछ। त्यो विश्व record Guinness book of world रेकर्डको सबै पानाहरू पल्टाउँदा पनि रहेनछ। हाम्रो हर्क साम्पाङज्यूलाई त्यो रेकर्ड दिन आए। भन्नुको मतलब विश्वमै श्रमदानबाट सबैभन्दा ठुलो आयोजना सफल पार्ने व्यक्ति अरू कोही नभएर श्रमपिता हर्क साम्पाङज्यू। भनेपछि तपाईँहरू हामी कल्पना गरौँ, हामी सबैले आफ्नो फुर्सदको समयलाई श्रम गरेर यो देशलाई बनाउने अभियान चलाउने हो भने त यो देशलाई त नेताहरूले भने जस्तो सिङ्गापुर के के होइन, हामी नेपाल भनेर सिङ्गापुरको मान्छे घुम्न आउने देश बनाउन सक्ने रहेछौँ नि त, हेर्न आउने देश बनाउने रहेछ नि त, काम कसरी गर्नुपर्छ भन्ने सिक्न आउने ठाउँ यो हाम्रो देश नेपाल बन्ने रहेछ नि त। त्यही भएर यो विभिन्न पार्टीमा चक्कर लाउँदा लाउँदा रिगाटा चलिसकेपछि मैले चाहिँ होइन यसरी रिगाटा चलाएर माथि माथि पुगेर कुनै केन्द्रीय समितितिरै पुगिसकेको है, म त ठुलै मान्छे भइसकेँ जस्तो लागिरहेको थियो। तर जतिसुकै के अरे चाहिँ माथि माथि गयो भने ठुलो मान्छे त हुँदै हुँदैन त, कहिल्यै हुँदैन त। होइन, ठुलो मान्छे त त्यही हुँदो रहेछ जो धरतीमा उभिन्छ, जसले माटो छुन्छ, भुइँ मान्छे हुन अघि बढ्छ। तपाईँ हामी पनि सबै आजदेखि श्रमदाता, हामी भुइँ मान्छे, माटो छुने मान्छे, माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे हो कि होइन? त्यसो भएको हुनाले अबदेखि इटहरीमा पनि यो इटहरी सहरलाई सबैभन्दा पहिला स्वतन्त्र नागरिक समाज इटहरीले सफा सुन्दर चिटिक्क परेको अनि आहा कति सुन्दर इटहरी, कति सफा इटहरी भन्ने सहर बनाउने अभियान सुरु गरेको छ। यो हाम्रो सङ्कल्प हो, किनकि इटहरी भनेको यातायातको केन्द्र हो। यहाँ सबै मान्छे ठोकिन्छ, आउँछन्। इटहरीलाई हेर्दिनँ भने पनि हेर्नै पर्छ। हेर्दाखेरि गन्धे देख्यो भने त हामी इटहरीवासीहरूको इज्जत त मान प्रतिष्ठा त खत्तम हुन्छ नि। त्यसो भएको हुनाले सबैभन्दा पहिला इटहरीलाई सफा बनाउनु पर्छ। यो हाम्रो शान्तिनगरबाट सुरु गर्नुपर्छ, इटहरी चोकबाट सुरु गर्नुपर्छ र अरू श्रमको अभियान पनि हामीले गरिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामीले धेरै महिना अगाडिदेखि यो श्रमको अभियान गरिरहेका छौँ। जहाँ जहाँ आह्वान गर्यौँ तपाईँहरूले आफ्नो समय दिनुभएको छ, अमूल्य समय दिनुभएको छ। हामी पनि यसो भन्दैनौँ तपाईँको नानीलाई स्कुल पठाउनु छोडेर हाम्रो श्रमदानमा आउनुहोस् भनेर भन्दैनौँ। तपाईँको फुर्सदको समय दिनुहोस्, तर दिनु चाहिँ दिनुहोस् भन्ने मात्रै हाम्रो के अरे चाहिँ यहाँहरूलाई अनुरोध छ। त्यसो भएको हुनाले यहाँहरू सबै आइदिनु भयो। आजको हाम्रो कार्यक्रम सम्भवतः सफल भयो र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अतिथिज्यूहरू र अन्य सबै हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, स्वयंसेवकज्यूहरू सबैले जुन योगदान दिनुभयो यो अमूल्य योगदानको निम्ति मुरी मुरी धन्यवाद दिँदै फेरि पनि एकपटक म भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, होइन भने पनि भोलिदेखि हुन्छौँ, हो कि होइन? जय श्रमदान, नमस्कार, धन्यवाद।
म साथीहरू, आजको कार्यक्रम यही समापन भएको छ र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म नै यति धेरै माया गरेर हेर्नुभयो, तपाईँहरूको अमूल्य सुझाव सल्लाह पनि दिनुहोला भन्दै हामी दुईजना दाजुभाइ अहिलेलाई
बिदा लिन्छौँ।
Thank you so much, धन्यवाद। जय धरान, जय श्रमदान।